जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
आदरणीय दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, यहाँहरूलाई थाहै छ, वैदेशिक रोजगार बोर्ड नेपाल सरकारको एउटा यस्तो निकाय हो जसले विभिन्न कल्याणकारी कामहरू गर्ने गर्छ अनि वैदेशिक रोजगारीको विषयमा चेतनामूलक कामहरू पनि गर्ने गर्छ। त वैदेशिक रोजगार बोर्डले विभिन्न प्रदेशहरूमा प्रदेश स्तरीय कार्यक्रमहरू गरेर चेतना प्रवाह गर्ने र कल्याणकारी कामहरूलाई प्रभावकारी बनाउने प्रयास गरिरहेको छ। यो कुरा हामीले बारम्बार कार्यक्रममा देखाइरहेका छौँ। त्यसै क्रममा हालै मात्र मधेस प्रदेशका विभिन्न जिल्लाहरूमा वैदेशिक रोजगार बोर्डले विभिन्न तालिम र अन्तर्क्रिया कार्यक्रमहरू सम्पन्न गरेको छ। तीमध्ये केही कार्यक्रमहरू मधेस प्रदेशका स्थानीय तहका जनप्रतिनिधिहरूसँग गरिएको थियो। त्यसैगरी केही कार्यक्रमहरू रोजगार संयोजकहरूसँग गरिएको थियो र केही कार्यक्रमहरू एमआरसी अफिसरसँग गरिएको थियो, जसले वैदेशिक रोजगारीको विषयमा प्रत्यक्ष रूपमा प्रभाव पार्न सक्छन्। निकै दिनसम्म चलेको थियो यो कार्यक्रम र आज हामी त्यही कार्यक्रमको विषयमा केही जानकारी दिने प्रयास गर्दैछौँ, जसका लागि हामी केही सहभागीहरूका विचार, सहभागीहरूका जानकारी पनि प्रस्तुत गर्नेछौँ, सम्बन्धित अधिकारीहरूका विचार पनि प्रस्तुत गर्नेछौँ, केही प्रशिक्षकहरूका विचार र जानकारी पनि प्रस्तुत गर्नेछौँ, ताकि वैदेशिक रोजगार बोर्डको यो प्रयास के थियो र यसले के प्रभाव पार्दैछ भनेर केही जानकारी दिन सकौँ।
हामीले भर्खरै मात्रै मधेस प्रदेशको बर्दिवासमा तीनवटा कार्यक्रमहरू सम्पन्न गरेका छौँ। त्यो मध्ये एउटा चाहिँ सुरुमा माननीय श्रम मन्त्रीज्यूकै प्रमुख आतिथ्यमा एउटा कार्यक्रम हामीले आयोजना गऱ्यौँ। त्यसमा हामीले धनुषा, सर्लाही र महोत्तरी जिल्लाका सबै पालिकाका प्रमुखहरू, मेयर, अध्यक्षज्यूहरू र त्यहाँको रोजगार हेर्ने सम्बद्ध जनप्रतिनिधि र कर्मचारीहरूसहित एउटा अन्तर्क्रिया गऱ्यौँ। त्यसमा वैदेशिक रोजगार बोर्डले के के कार्यक्रमहरू, क्रियाकलापहरू सञ्चालन गर्छ र स्थानीय तहले त्यहाँ चाहिँ कसरी जोडिन सकिन्छ हामीसँग भन्ने विषयमा चाहिँ हामीले एक दिने कार्यशाला छलफल गरेका छौँ। त्यसमा विभिन्न पालिकाका प्रमुखज्यूहरूले पनि माननीय मन्त्रीज्यूसँग प्रत्यक्ष रूपमा अन्तर्क्रियात्मक तरिकाले एकदम राम्रो छलफल पनि भएको छ र सम्भवतः यो तीनवटा जिल्लाहरूबाट सुरक्षित वैदेशिक रोजगारको सम्बन्धमा स्थानीय तह र बोर्डको सम्बन्ध चाहिँ अझ बढी स्थापित भएको छ र अझ बढी स्पष्ट पनि भएको छ भने त्यसपछि हामीले यो मङ्सिरको 16 र 17 र 18 गते आप्रवासी स्रोत केन्द्रमा कार्यरत कोशी प्रदेश र मधेस प्रदेशका सम्पूर्ण आप्रवासी स्रोत केन्द्रहरू र उपकेन्द्रहरूमा कार्यरत कर्मचारीहरूलाई 3 दिने तालिम हामीले व्यवस्थापन गऱ्यौँ। त्यो तालिममा त्यहाँ कार्यरत कर्मचारीहरूमध्ये कोही पुराना कोही नयाँ पनि हुनुहुन्छ। उहाँहरूलाई पुरानालाई रिफ्रेसमेन्ट र नयाँको लागि चाहिँ नयाँ तालिम हामीले आयोजना गऱ्यौँ। यसबाट चाहिँ वैदेशिक रोजगारको सिलसिलामा जाने, पासपोर्ट बनाउने लगायतका क्रियाकलाप गर्नलाई जाने ठाउँमा कार्यरत कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू इलाका प्रशासन, जिल्ला प्रशासनमा, र त्यहाँ उहाँहरूले काउन्सिलिङ गर्नुहुन्छ वैदेशिक रोजगारमा जाने अथवा पासपोर्ट बनाउनेहरूलाई के के गतिविधिहरू गर्नुपर्छ, के के हाम्रा बोर्डका र मन्त्रालय अन्तर्गतका क्रियाकलापहरू छन् र काउन्सिलिङ गर्दा कसरी गर्ने, कसरी सही सूचनाहरू दिने भन्ने विषयमा 3 दिनको विभिन्न सेसनहरू राख्यौँ। यसमा विशेष गरी काउन्सिलिङका टेक्निकहरू, बोर्डले गर्ने गतिविधिहरू र उहाँहरू एक सञ्चारको सिपको विषय भने असल सञ्चार कसरी गर्ने भन्ने हाम्रो टेलिभिजनको वरिष्ठ पत्रकारज्यूहरूबाट समेत क्लासहरू हामीले चाहिँ सञ्चालन गऱ्यौँ र 3 दिनको एकदम फ्रुटफुल तरिकाको तालिम चाहिँ हामीले भर्खरै समापन गरेका छौँ। भने त्यसपछि हामीले बोर्डले सञ्चालन गर्ने विभिन्न क्रियाकलापहरू, विशेष गरी आर्थिक सहायताका क्रियाकलापहरूलाई चाहिँ हामीले अनलाइन प्रणालीमा आबद्ध गरेका छौँ। फेउमिस भन्ने अमेरिका सफ्टवेयर छ, त्यो सफ्टवेयर स्थानीय तहबाटै त्यहाँको रोजगार संयोजकहरू, रोजगार सहायकहरूले प्रयोग गरी त्यहाँका आर्थिक सहायता माग गर्ने निवेदन त्यहाँबाटै अनलाइन पठाएर हामीले अनलाइन मार्फत पेपरलेस, क्यासलेस र फेसलेस तरिकाले चाहिँ हामी सर्भिस दिउँ भन्ने तरिकाले त्यो कार्यक्रम चाहिँ 2 दिने तालिम हामीले 18 र 19 गते बर्दिवासमै भर्खर सम्पन्न गऱ्यौँ। यसमा पनि यो 3 जिल्लाका विभिन्न रोजगार शाखा हेर्ने कर्मचारीहरू जसले आइडी बनाउनुहुन्छ हाम्रो त्यो अनलाइनको, कामलाई सहज होस् भनेर सम्बन्धित सेवाग्राही बोर्डमा आइराख्नु नपरोस्, पालिकामा गए पनि पुगोस् भन्ने किसिमले सैद्धान्तिक विषयहरू र प्र्याक्टिकल विषयहरू हामीले गरायौँ। करिब 60 जना जति रोजगार संयोजकहरूलाई हामीले एउटा सिटिङमा 2 दिनको तालिम चाहिँ भर्खरै सकेका छौँ।
यो तालिमबाट कतिपय विषयमा कन्फ्युजन भएका हाम्रा सूचना परामर्शदाताहरूलाई निर्धक्कका साथ सूचना डेलिभर गर्ने एक खालको चाहिँ आत्मविश्वासको विकास हुन्छ। र अर्को भनेको चाहिँ वैदेशिक रोजगारीका सन्दर्भमा कतिपय स्थानीय जनप्रतिनिधिहरूले नबुझेका कारणले गर्दाखेरि उहाँहरू नै आफू कन्फ्युजनमा भएका हुनाले हामीले त्यो तालिम गरायौँ। यसले मधेस प्रदेश, कोशी प्रदेशका वैदेशिक रोजगारीका चाहिँ यो सम्बन्धित स्टेक होल्डरहरू लाभान्वित हुनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। हामीले कोशी प्रदेशको प्रोग्राम लगभग 2 हप्ता अगाडि सिद्ध्यायौँ, तर कोशी प्रदेशको पनि केही भागहरू छुटेको हुनाले हामीले मधेस प्रदेशमा अहिले इन्क्लुड गरायौँ र 47-48% हाराहारीमा मधेस प्रदेशबाट वैदेशिक रोजगारीमा जाने भएको हुनाले मधेस प्रदेशलाई हामीले 3 भाग गरेर सिराहा सप्तरीको एउटा क्लस्टर, एउटा महोत्तरी धनुषा र सर्लाहीको एउटा क्लस्टर र बारा पर्सा र रौतहटको एउटा क्लस्टर गरेर 3वटा क्लस्टरमा छुट्याएका छौँ। यसरी हामीले अहिले यो सेन्ट्रल क्लस्टर सिराहा सप्तरीलाई पछि गर्ने यसपछिको प्रोग्राममा र बारा पर्सा रौतहटलाई त्यसपछि गर्ने गरी तयारी गरेका छौँ। अहिले पहिलो प्रोग्रामको रूपमा हामीले महोत्तरी धनुषा र सर्लाहीलाई इन्भल्भ गरायौँ।
त दर्शक महानुभावहरू, यसरी वैदेशिक रोजगार बोर्डले महोत्तरी जिल्लाको बर्दिवासलाई केन्द्र बनाएर मध्य प्रदेशका विभिन्न जिल्लाका विभिन्न सम्बन्धित सरोकारवालाहरूसँग केही अन्तर्क्रिया कार्यक्रमहरू, छलफलहरू सञ्चालन गरेको थियो। हामीले यो कुरा अघि नै जानकारी गराइहाल्यौँ। यो कार्यक्रम कतिको प्रभावकारी होला त? कार्यक्रम प्रभावकारी हुने क्रममा कतिको छ त? वैदेशिक रोजगार बोर्डको प्रदेश स्तरीय यो प्रयासले भविष्यमा कस्तो प्रभाव पार्ला? हामीले केही सहभागीहरूसँग अनि सम्बन्धित अन्य सरोकारवालाहरूसँग पनि जानकारी लिने प्रयास गरेका छौँ। उहाँहरू के भन्नुहुन्छ, आउनुहोस् न त्यो पनि हेरौँ।
हामीले अहिले भर्खरै बर्दिवासमा गरेको जस्तै कार्यक्रम योभन्दा अगाडि कोशी प्रदेशको भेडेटार र इटहरीमा पनि सम्पन्न गरिसकेका छौँ। त्यसपछि मधेस प्रदेशमा गऱ्यौँ र मधेस प्रदेशमा हाम्रो अझ एक दुईवटा कार्यक्रमहरू हुन्छ यसपछि। र विशेष गरी सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशको पश्चिम भेग समेट्ने गरी हामी छिटै नै बाँके जिल्लामा, नेपालगञ्जतिर हामी यस्तै खालका कार्यक्रमहरू गर्दैछौँ, तालिम र गोष्ठीहरू गर्दैछौँ भने लुम्बिनी प्रदेशको पूर्वी भाग, गण्डकी प्रदेश समेट्ने गरी र बागमती प्रदेश समेट्ने गरी पनि हामीले अरू इभेन्ट गर्दैछौँ। यसरी हेर्दा 7वटा प्रदेश नै समेट्ने गरी हाम्रा विभिन्न कार्यक्रमहरू छन्। विशेष गरी कर्मचारीहरूलाई तालिम र जनप्रतिनिधिहरूलाई चाहिँ हामी के गरिरहेका छौँ भन्ने अभिमुखीकरण र अन्तर्क्रियात्मक कार्यक्रमहरू चाहिँ हामीले यो आर्थिक वर्षमा देशैभरि सञ्चालन गर्छौँ। यसरी हेर्दा करिब करिब 30 भन्दा बढीवटा कार्यक्रमहरू चाहिँ हामीले गर्ने यो वर्षको कार्यक्रमहरू रहेको छ।
यो तालिम भन्दा पनि कार्यशाला गोष्ठी थियो। कार्यशाला गोष्ठी भएको हुँदाखेरिमा हामीले पछिल्लो एक वर्ष यता गरेका कार्य अनुभवहरू त्यहाँ साटासाट पनि गर्न पाइयो, अन्य साथीहरूको अनुभवहरू पनि सुन्न पाइयो र हामीले चाहिँ काम गर्दै जाँदाखेरि केही कुराहरू नयाँ सिक्छौँ भने केही कुराहरू बिर्सी पनि राखेका हुन्छौँ नि त। त्यो बिर्सेका कुराहरू पनि त्यो चाहिँ पुनर्ताजगी भयो, त्यो चाहिँ एकदमै प्लस पोइन्ट भयो। अनि साथसाथै त्यहाँ वैदेशिक रोजगार विभागको पनि सरहरू आउनुभएको थियो, साथमा एनटिभी प्लसका साथीहरू सरहरू पनि हुनुहुन्थ्यो। उहाँहरूको पनि सबै कुराहरू सुन्दाखेरिमा चाहिँ धेरै कुराहरूमा हामीलाई चाहिँ रिफ्रेसमेन्ट नै भयो। र केही नयाँ कुरा भनेको जस्तो तपाईँले छात्रवृत्तिको लागि जुन सहायता रकम छ त्यो रकम वृद्धि भएको कुराहरू चाहिँ हामीले त्यहाँबाट अझै राम्रोसँग जानकारी पायौँ, त्यसको पूर्ण विवरणहरू पायौँ। यस्ता अन्य नयाँ आउन लागेका केही योजनाहरू थिए, त्यो योजनाहरूको बारेमा पनि जानकारी गराउनु भयो। एकदम फ्रुटफुल भयो त्यो चाहिँ। हामीले परामर्शका केही चरणहरू होइन, परामर्श गर्दा ध्यान दिनुपर्ने कुराहरू, प्रयोग गर्नुपर्ने प्रश्नहरू चाहिँ जुन हाम्रो सेवाग्राही हुनुहुन्छ उहाँहरूले के चाहनुहुन्छ हामीबाट, अथवा यो कार्यालयमा आइसकेपछि उहाँलाई एकदमै सबैभन्दा जरुरी परेको सूचना के हुन्छ, हामीले दिने सम्पूर्ण सूचनाहरूमध्ये कतिपय कुराहरू त उहाँलाई पहिल्यैदेखि जानकारी पनि हुन्छ, अथवा कुनै कुराहरू चाहिँ उहाँलाई अलिकति विशेष जानकारी लिनुपर्ने हुन्छ, त्यस्ता कुराहरू चाहिँ कसरी छनौट गर्ने, त्यो सेवाग्राहीलाई के आवश्यक छ कसरी बुझ्ने र त्यो बुझेर त्यो अनुसारले चाहिँ कसरी उहाँहरूलाई चाहिँ परामर्श दिने भन्ने कुराहरू हामीले त्यहाँनिर अझ विस्तृतमा छलफल गऱ्यौँ। किनभने कतिपय अवस्थामा हामीले चाहिँ परामर्शकर्ता हाम्रो पद भए पनि हामी सूचनाकर्ता मात्रै भएर बसिरहेको हुन्छौँ। हामी उहाँहरूले आउनुहुन्छ सरासरी चाहिँ उहाँलाई सूचना मात्रै थपिरहेको हुन्छौँ भने यो ट्रेनिङ पश्चात चाहिँ अझै परामर्शलाई चाहिँ यसरी चाहिँ जानुपर्छ, यो चाहिँ चरणहरू पार गरेर जानुपर्छ भनेर चाहिँ हाम्रो सनत सर हुनुहुन्थ्यो, उहाँले सिकाउनु भयो। त्यसमा चाहिँ सुरुमा हामीले परामर्शमा आउँदाखेरिमा स्वागत भइहाल्यो होइन। स्वागत बसाइ व्यवस्थापन पश्चात चाहिँ हामीले उहाँसँग केही प्रश्नहरू गरेर समस्या पहिचान गरेर समस्या पहिचानपछि उहाँलाई आवश्यक परेका सूचना, आवश्यक परेको चाहिँ समाधानका उपायहरू दिइसकेपछि अनि हामीले उहाँसँग सहमति गर्छौँ, केही उहाँले सिक्नुभयो भएन सिकाइ परीक्षण गर्छौँ र अनि त्यसपछि उहाँहरूलाई चाहिँ ससम्मानपूर्वक उहाँहरूलाई आवश्यक पर्न सक्ने सम्पर्क नम्बरहरू, आवश्यक पर्न सक्ने अन्य सूचनाहरू चाहिँ उपलब्ध गराएर हामी यहाँबाट बिदा गर्छौँ। यस्ता परामर्शका चरणहरू सिकाइ चाहिँ भयो। हामीले चाहिँ प्राय यो एरियामा है मधेसमा चाहिँ धेरै जसो ट्रेन्ड के छ भने मेन पावरको अनुहार पनि देख्नु भएको हुँदैन। उहाँहरू अधिकांश एजेन्टकै भरमा पर्नुहुन्छ। अहिले भर्खरै केही समय अगाडि एकजना सेवाग्राही आउनुभएको थियो, उहाँको श्रीमान कस्तो कन्डिसन भयो भने विदेश जानलाई आफन्त पर्ने एकजना एजेन्टबाट चाहिँ ठगिनु भयो 1.5 लाख रुपियाँ क्यास दिएर। अनि त्यो कन्डिसन उहाँको कस्तो थियो भने आफन्त भनेर उहाँको चाहिँ श्रम भइसकेको छ, फ्लाइट टिकट पनि भइसक्यो, ल आउनु काठमाडौँ अनि बाँकी क्यास लिएर आउनु भनेर बोलाउनु भएछ। उहाँ बाँकी क्यास लिएर जाँदाखेरि सम्पर्कविहीन, भिसा चाहिँ आएको रहेछ तर श्रम समेत छैन, केही पनि छैन, डकुमेन्ट नै लिएर मान्छे गायब हुनुहुँदो रहेछ। त्यस्तो त्यो यो ट्रेन्ड चाहिँ यहाँ धेरै छ कि, एकदमै धेरै छ। कतिपय सेवाग्राही काठमाडौँमा गएर बसेको बसै गर्नुहुन्छ, उहाँको डकुमेन्ट हातमा पनि हुँदैन, थाहै हुँदैन, भिसा आछ भनेर एजेन्टले भन्दैछ ए मेरो भिसा आयो भनेर खुसी हुनुहुन्छ। हामी चाहिँ के सबैभन्दा पहिला सुझाउँछौँ भने तपाईँको जति पनि एजेन्टले अथवा मेन पावरले भनेका कुराहरू छन् भने त्यो कागजपत्र तपाईँको हातमा छ कि छैन त्यो तपाईँले भेरिफिकेसन गर्नुपर्छ। पहिला सुरुमा सम्पूर्ण कागजपत्र भेरिफिकेसन गरिसकेपछि मात्रै आर्थिक कारोबार गर्नुपर्ने छ भने गर्नुहोस्, त्यो ब्याङ्किङ कारोबार मार्फत गर्नुहोस्, यो सबैभन्दा महत्त्वपूर्ण, किनभने क्यास कारोबार सबैभन्दा धेरै हुन्छ यहाँ। ब्याङ्किङ कारोबार गर्नुहोस्, प्रयोजन खुलाइदिनुहोस्। प्रयोजन खुलाउँदाखेरिमा यसले चाहिँ अझ तपाईँलाई चाहिँ प्रमाण बलियो बनाउनमा मद्दत गर्छ। इनकेस कुनै कारणवश चाहिँ तपाईँलाई समस्या परिहाल्यो अथवा जाँदा ठगिनु भयो अथवा गइसकेपछि काम तलबमा समस्या पर्यो भने त्यतिखेर चाहिँ तपाईँलाई यो कागजले सहयोग गर्छ। अन्य कुरा भनेको विदेश जानुभन्दा अगाडि कागजपत्रको प्रतिलिपि चाहिँ अनिवार्य रूपमा घरमा र आफूसँग एक एक प्रति चाहिँ राख्नुपर्छ। यो चाहिँ एकदमै बेसिक त उहाँहरूले जान्नै पर्ने, यो एरियामा चाहिँ सबैभन्दा बेसी जान्नुपर्ने कुराहरू हो।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
हजुर दर्शक महानुभावहरू, सबैले आआफ्नो ठाउँबाट पहल गर्यौँ भने परिवर्तन गाह्रो छैन, पक्कै पनि सम्भव छ। यो वैदेशिक रोजगार बोर्डको यो प्रयासबाट पनि देखिन्छ, जसले स्थानीय तहहरूसँग प्रत्यक्ष रूपमा काम गरिरहेको छ, प्रदेशसँग अनि केन्द्रसँग त छ नै। हामी पनि आशा गर्छौँ वैदेशिक रोजगारी भविष्यमा थप व्यवस्थित बन्दै जानेछ र रोजगारीकै लागि बाध्यताले कोही पनि विदेश जानु नपर्ने स्थिति सिर्जना हुनेछ र जानै परे पनि त्यो निकै प्रभावकारी र सुरक्षित हुनेछ, जसमा वैदेशिक रोजगार बोर्डका अनि नेपाल सरकारका यी समग्र प्रयासहरूले इट्टा थप्ने काम पक्कै पनि गर्नेछन्।
खास गरी यो सङ्घीयताको इसेन्स भनेकै स्थानीयताले प्राथमिकता पाउनुपर्ने हो र हामीले त्यही अनुरूप अब नेपाल सरकारले पनि यो वैदेशिक रोजगारीलाई पनि बिस्तारै स्थानीय तहमै पठाउने गरी श्रम स्वीकृतिदेखि लिएर विभिन्न अधिकारहरू स्थानीय तहमै प्रदान गर्ने भएको हुनाले हामीले स्थानीय तहलाई सशक्तिकरण गर्दै लग्यौँ भने अनि भोलि चाहिँ नि सङ्घले प्रदेशलाई अथवा स्थानीय सरकारलाई वैदेशिक रोजगारीका काम जिम्मा लगाउन सजिलो हुन्छ। यही कुरालाई हामीले मध्यनजर गरेर अहिले 7वटै प्रदेशमा हामी फिल्डमै गएर तालिम गराइरहेछौँ। यसले चाहिँ हामीले काठमाडौँमा बोलाएर दिने तालिमभन्दा बढी प्रभावकारी हुन्छ र बढी चाहिँ नि त्यहाँका इस्युहरूसँग हामी घुलमिल हुन्छौँ भन्ने लागेको छ। यसले चाहिँ नि फ्रुटफुलता हामीलाई प्रदान गर्नेछ भन्ने विश्वास छ।
हामीले स्थानीय तहबाटै सेवा दिने भनेर मन्त्रालयको नीति छ। जस्तो श्रम मन्त्रालय अन्तर्गत सबै कामहरू स्थानीय रोजगार सेवा केन्द्रबाट हुने भन्ने नीति छ। तर त्यहाँ नियुक्त हुने कर्मचारीहरू आउने जाने भइरहने र कोही नयाँ नियुक्ति पनि हुने हुँदा उहाँहरूलाई बोर्ड, हाम्रो विभाग, श्रम मन्त्रालय, काउन्सिलर सेवा विभाग लगायतको क्रियाकलापहरू र यहाँको कुनै पनि जानकारी नभयो भने त उहाँहरूले कार्य सम्पादन गर्न सक्नुहुन्न। त्यसरी यो तालिम दिँदाखेरि चाहिँ उहाँहरू त्यहाँ नै जानकार हुने र एकदम सेवाग्राहीहरूलाई त्यहीँबाट नै हामीले काम टुङ्ग्याएर पठाउन सक्ने अवस्था एउटा रहन्छ भने दोस्रो चाहिँ मन्त्रालय, बोर्ड र स्थानीय तहको बिचमा पनि हाम्रो सम्पर्क समन्वय स्थापित हुने र बिचमा केही समस्याहरू आइपरेमा हामीले समन्वयको तरिकाले जान सकिने खालको हामीले महसुस गऱ्यौँ र स्थानीय तहका जनप्रतिनिधिहरू र त्यहाँ कार्यरत कर्मचारीहरू, एमआरसीमा कार्यरत कर्मचारीहरू चाहिँ यी तालिमबाट एकदम उत्साहित हुनुभएको छ। हामीले त्यसैले देशैभरि, विशेष गरी देशैभरि भन्दा हामीले 77 जिल्ला 753 पालिका कभरेज गर्न अहिले नसकिएला। वैदेशिक रोजगारको सिलसिलामा सबैभन्दा बढी सङ्ख्यामा जुन जिल्लाहरूबाट जानुहुन्छ ती जिल्लाहरू चाहिँ हामीले समेट्ने गरी कार्यक्रम राखेका छौँ र यसबाट चाहिँ स्थानीय तहमै हाम्रा क्रियाकलापहरू जानकार भई सेवाग्राहीहरूले स्थानीय तहबाट नै सेवा लिन सक्ने अवस्था देखिएको छ। हामीले यस्ता कार्यक्रम र क्रियाकलाप गर्दाखेरि प्रथमतः त्यहाँको मेयर अथवा अध्यक्षज्यूहरूसँगै हामीले हाम्रा गतिविधिहरूको बारेमा र कानुनी संरचना र हाम्रा सेवा प्रवाहको विषयमा अन्तर्क्रिया गर्छौँ। त्यो हुँदा जनप्रतिनिधिज्यूहरूले चाहिँ कोही साह्रो गाह्रो पऱ्यो अथवा वैदेशिक रोजगारको सन्दर्भमा अप्ठ्यारो पऱ्यो भने सबभन्दा पहिला चाहिँ जनप्रतिनिधिहरूसँगै ठोकिनुहुन्छ स्थानीयहरू र उहाँहरूले स्थानीय व्यक्तिहरूलाई वडा मार्फत हुने सेवाहरू र रोजगार सेवा केन्द्र मार्फत हुने सेवाहरूको बारेमा चाहिँ उहाँहरूले जानकारी दिन सक्नुहुन्छ। एउटा कुरा चाहिँ गरिदिनुहोस् भन्ने हाम्रो आग्रह छ। दोस्रो कुरा, स्थानीय रोजगार सेवा केन्द्रमा कार्यरत कर्मचारी साथीहरूकोमा विभिन्न कार्यविधि कानुनहरूले हाम्रा सूचनाहरूले पनि रोजगार सेवाबाटै श्रम स्वीकृति अनि त्यसपछि हाम्रा अङ्गभङ्ग, मृत्यु लगायतका शव ढुवानीहरू लगायतका डकुमेन्टेसन त्यहाँ गर्ने भनेका छौँ र उहाँहरूकोमा आउनुहुन्छ वैदेशिक रोजगारको सिलसिलामा अप्ठ्यारो परेका अथवा वैदेशिक रोजगारको श्रम स्वीकृति लिन आउनुहुन्छ। उहाँहरू यो विषयमा जानकार भइसकेपछि उहाँहरूले त्यही नै ह्यान्डल गरेर उहाँहरूलाई चाहिँ सेवा प्रवाह गर्नुहोस् भन्ने छ। भने अर्को महत्त्वपूर्ण विषय चाहिँ एमआरसी भनेको छौँ हामीले, माइग्रेन्ट रिसोर्स सेन्टर, आप्रवासी स्रोत केन्द्रमा कार्यरत कर्मचारी साथीहरू त विदेश जाने इन्टेन्सन लिएर आएको व्यक्तिहरू उहाँसँग ठोकिनुहुन्छ। विदेश जाँदाखेरि के के कुराहरू सावधानी अपनाउनु पर्छ र विदेश गइसकेपछि के अप्ठ्यारो पर्न सक्छ, अप्ठ्यारो परेपछि बोर्डले के के गर्छ भन्ने विषय हाम्रा अधिकारीहरूले थाहा पाउनुभयो भने अनि स्थानीय स्तरमा काम गर्नुहुन्छ उहाँहरूले र त्यहाँ चाहिँ सबैलाई जानकारी दिनुहोला। साँझ बिहान चिया गफमा पनि अनअफिसियल काम गर्दाखेरि पनि उहाँहरूले चाहिँ यी कुराहरू चाहिँ, किन यो त कल्याणकारी सेवा पनि हो, त्यो भएको हुँदाखेरि उहाँहरूले चाहिँ सबै विदेशी वैदेशिक रोजगारमा जान चाहने व्यक्तिहरूलाई चाहिँ सुसूचित गर्नुहोला भन्ने हामीले आग्रह गरेका छौँ।
वैदेशिक रोजगार सन्तति छात्रवृत्ति कार्यक्रममा सहभागी हुने बारेको सूचना। वैदेशिक रोजगारीमा गई मृत्यु भएका वा 100% अशक्त भएका एवं वैदेशिक रोजगार कल्याणकारी कोषबाट यस सचिवालय मार्फत 100% आर्थिक सहायता प्राप्त गरेका श्रमिकका 18 वर्ष मुनिका बालबालिकाहरूलाई प्रदान गरिने छात्रवृत्ति प्राप्त गर्न योग्यता पुगेका सामुदायिक एवं संस्थागत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई सो कार्यक्रममा समावेश हुन यो सूचना प्रकाशन गरिएको छ। छात्रवृत्ति प्राप्त गर्न योग्यता पुगेका इच्छुक विद्यार्थीहरूले वैदेशिक रोजगार सन्तति छात्रवृत्ति सञ्चालन कार्यविधि 2080 बमोजिम आ-आफ्नो विद्यालयमा निवेदन पेश गर्नुहुन साथै सम्बन्धित विद्यालयले आवश्यक कागजात सहित आ-आफ्नो स्थानीय तहमा सूचना प्रकाशन भएको मिति 2080 मङ्सिर 4 गतेले 35 दिनभित्र सिफारिस सहित पेश गर्नुहुन यो सूचना प्रकाशन गरिएको छ। छात्रवृत्ति सम्बन्धी थप बुझ्नु परेमा सम्बन्धित स्थानीय तहको रोजगार सेवा केन्द्र, आप्रवासी स्रोत केन्द्र वा वैदेशिक रोजगार बोर्डको सचिवालयमा सम्पर्क गर्न सकिनेछ। विस्तृत जानकारीको लागि वैदेशिक रोजगार बोर्ड सचिवालयको वेबसाइट www.feb.gov.np तथा बोर्ड सचिवालयको सम्पर्क नम्बर 01 53 20 311, 01 53 20 433 एवं श्रम कल सेन्टरको टोल फ्री नम्बर 1141 र 16 60 01 50 005 मा सम्पर्क गर्न सक्नुहुनेछ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार बोर्डको सचिवालय, बबरमल, काठमाडौँ।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि जानकारी चाहियो भने, कल्याणकारी कुनै पनि सहयोग चाहियो भने यहाँहरूले वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्न सक्नुहुन्छ। बोर्डमा गइराख्नु पर्दैन, विभिन्न माध्यम प्रयोग गरेर सम्पर्क गर्न सकिन्छ। हामीले स्क्रिनमा जसको बारेमा जानकारीहरू देखाइरहेका छौँ। अब हामी छुट्टिन्छौँ किनभने समय सकिन आँट्यो। हामी यो कार्यक्रम लिएर साप्ताहिक रूपमा आउने गर्छौँ। अर्को हप्ता फेरि भेटौँला। धेरै छन् हामीले कुराकानी गर्नुपर्ने विषयहरू। यो कार्यक्रम एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा फरक फरक समयमा प्रस्तुत हुने गर्छ। यो कुरा हामीले यहाँलाई जानकारी दिइरहेका छौँ। नेपाल टेलिभिजनका विभिन्न सामाजिक सञ्जालहरूमा पनि कार्यक्रम प्रस्तुत हुन्छ, जस्तै युट्युबमा, फेसबुकमा, त्यसै गरी एप्समा हामीले जसको बारेमा स्क्रिनमा पनि जानकारी दिइरहेका छौँ। फेरि पनि भन्छौँ, सकेसम्म स्वदेशमै बसौँ, जाने छ भने सिप सिकेर धेरै बुझेर मात्रै जाउँ, फर्केर फेरि यहीँ बसौँ। अर्को हप्ता फेरि भेटौँला। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै।
इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो